Guys, welcome to my YouTube channel. अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा राम बहादुर नेपाली ब्लगमा। अनि हजुरलाई के कस्तो छ, सन्चै राम्रो हुनुहुन्छ? आज गाइस म आएको थिएँ काठमाडौँमा होइन, बाइकमा र बाइक बुक गरेर पठाउमा बुक गरेर हिँडेको। अनि हजुर म जानुपर्ने छ त्रिपुरेश्वर चोक, अनि पासपोर्ट लिनको लागि जाँदैछु। अनि यहाँको दृश्य काठमाडौँको बाइकबाट सर्टकटमा जाने बाटोमा छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो च्यानलमा आउनुभएकोमा। अगर हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब please. अनि हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि हामीले आज अन्तिम दिन हो मेरो, अनि म फर्केर जान्छु पासपोर्ट मिलेपछि, त्यही भएर आज पासपोर्ट लिन जाँदैछु म, त्यही भएर पठाउ बुक गरेर हिँडेको। अनि यो बाटो काठमाडौँको सानो बाटो गाइस, निकै चिसो पनि छ मौसम। यसो आज घाम पनि निस्केको छ तर चिसो पनि छ, त्यही भएर हजुरहरूलाई यसो भिडियोलाई सानो काठमाडौँको दृश्य देखाउँ भनेर लागेको बाटाको मात्र भिडियो भ्लग आज भन्दा हुन्छ। बाइकहरू कति राम्रोसँग घुमिरहेका छन्, हजुरहरूले देख्न सक्नुहुन्छ। बाइकहरू सरर सरर गाडीहरू घुमिरहेका छन्। यो काठमाडौँ हाम्रो देशको राजधानी नेपालको काठमाडौँ। अनि हेर्न सक्नुहुन्छ हजुरहरू अगर काठमाडौँ आउनुभएको छ कि छैन, अगर आउनु भएको छैन भने काठमाडौँ आउनु होला, घुम्नु होला भन्न पनि चाहन्छु। अनि त्यसै गरी यहाँको मौसम निकै राम्रो रहेको छ अनि साथमा आज घाम पनि निस्किएको छ भन्दा हुन्छ। अनि हामीहरू जाँदैछौँ अनि पासपोर्टको लागि जाने हो म। अब त्यसपछि म घर जाने हो, त्यसपछि मलाई सायद विदेशतिर पनि जानुपर्ने स्थिति हुन्छ।
एउटा साँझ आयो त नि अस्ति, म त लिन जाने हो, बनाउन गएको त अस्ति साझा बसमा गएको।
हेरौँ के कस्तो हुन्छ, किस्मतले कस्तो साथ दिन्छ। और गाइस नेपालमा धेरै नै यो जेनजी आन्दोलनले गर्दाखेरि धेरै राम्रो भन्न पनि सकिँदैन अनि बेकार पनि भन्न सकिँदैन, त्यस्तै छ।
हजुर। ए हजुर।
बहुत लास्टै भिड थियो अस्ति म पासपोर्ट बनाउन जाँदाखेरि बिहान 7 बजेबाट लाइन लागेको गाइस, ठ्याक्क 3:30 बजेको बेलामा गएर बल्ल फोटो ओटो खिचाउन पुगियो।
अस्ति म त्यही पौने घन्टामा पुगेको थिएँ।
इमर्जेन्सी पासपोर्ट लिन भनेर जिल्लामा नबनाइकन आइयो, आएर पनि काठमाडौँमा आएर पनि लास्टै टाइम लाग्यो। आज 4 दिन भयो, बल्ल हिजो साँझ मेसेज आयो र बल्ल आज पासपोर्ट लिन भनेर जाने हो। अब घर गएर कति भिड हुने हो, भिड भएपछि पनि भिडमा पनि अब कति बेरपछि बल्ल पासपोर्ट लिने हो, तर पछि आएर नाइटमा बुटवलको लागि प्रस्थान गर्नुपर्ने होला। तो गाइस हजुरहरूलाई हेर्न सक्नुहुन्छ यो काठमाडौँको दृश्य। यहाँ पनि मेरो मित्र लिएर हिँड्नु भएको छ हाम्रो पठाउवाला बाइक दाजुले। सो हजुरहरू बनिरहनुहोस् हामीसित, म सुस्त सुस्त हजुरसँग हिँडिरहेको छु भन्दा हुन्छ। यहाँको दृश्य गाइस, प्लिज हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई ट्याक्क दबाइदिनु होला। केही गर्न पनि सकिएन, एक दुईपटक केही हुन्छ भनेको त्यो पनि हुने भएन। हजुरहरूको साथ र सपोर्टको बहुत आवश्यकता छ मलाई। सो प्लिज हजुरहरूले मलाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनु होला गाइस। हेर्न सक्नुहुन्छ काठमाडौँको दृश्य। यहाँ पनि झुरी लागेको छ अलिअलि, तर घाम ठ्याक्क लाहन सेता सेता घाम। अहिले 11 बजेको अवस्था छ, घाम देखिएका छन्। तराई भागमा त पुराको पुरा पहिरो उडेको छ भन्छन्, काठमाडौँमा फेरि पनि अलिअलि घाम लागेकै छन् भन्दा हुन्छ। सो गाइस हजुरहरूले कस्तो लागिरहेको छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि हजुरहरू काठमाडौँ नआएको भए यो भिडियोमा हेरेर काठमाडौँ यस्तो रहेछ भनेर कमेन्ट गर्नुहोला।
छु काम लागेको छ गाइस।
Woke up late, missed the morning glaze,
त्यो कारणले गर्दाखेरि आवाज पनि यस्तै आइरहेको छ।
but the sunlight hits in so many ways.
चिसो मौसम होइन, हजुरहरूले धेरै धेरै ख्याल गर्नुहोला चिसोको कारणले।
Grab my shades and hit the streets, no chasing vibes like seashells in the sand.
गरेको छ, गर्मी पनि सहन नसकिने guys, कति जाडो पनि सहन नसकिने, कति कस्तो शरीर हो यो। अनि हजुरहरूलाई देख्न सक्नुहुन्छ यहाँको दृश्य।
Radio hums a tune I can't name.
गाडी त कुदिरहेकी त छन् के अरे काठमाडौँको बाटोमा है,
Crooked smiles, crashing waves, no shame.
देख्न सक्नुहुन्छ Guys.
Flip my phone, toss it in my bag.
अब टक्क लाएर एकैछिनमा पुगिन्छ होला जस्तो छ, बाटो बाटो छैन होला अब, किनकि कुनैसम्म पुग्यो होला।
Today's for us, no time to lag. Feel the world just turning slow.
bus पार्कदेखि पठाउ बाइक गरेर आएको, अब लगभग लगभग time भइसक्नु लागेको छ।
Let the breeze tell us where to go.
वहाँ पर 4-5 घन्टा बाटो होला जस्तो लाग्छ।
Every step a beat we can make.
so guys, हजुरहरूलाई
Life's a tune, sing it till it breaks.
देखाउन गइरहेको छु यो काठमाडौँको दृश्य। बालेन शाह आएपछि काठमाडौँमा सरसफाइ अभियान राम्रै चलेको छ।
Concrete warm under my bare
पहिला 8-10 वर्ष पहिला म काठमाडौँमा आउँदाखेरि काठमाडौँमा
Clouds moving like a heartbeat. Skipping stones in city streams we find.
फोहोर गनाएर फोहोर मात्रै हुन्थ्यो, देखिन्थ्यो।
Let's write a new story, leave the old behind.
पछाडि राम्रो गर्नुभएको छ मिस्टर बालेन शाहले।
Someone's cooking love in the air, I swear.
उहाँ पनि अहिले प्रधानमन्त्रीको लागि उठ्दै हुनुहुन्छ भन्ने सुनेको छु।
Every spark voice they shows they Colors splash like secret songs warm,
उठ्नुभयो भने पर कोसिस मेरो हिसाबले बालेन Shah प्रधानमन्त्री हुनुहुन्छ भने पर मलाई भोट दिएको अति राम्रो हुन्छ कि कस्तो हुन्छ कि भविष्यको लागि राम्रो हुन्छ कि हामी जस्तो परदेशी मान्छेहरूलाई परदेशी नपरिने हो कि नपर्ने हो कि भन्ने मेरो सोच छ।
while laughter echoes through the hall. Feel the world just turning slow.
हजुरहरूलाई के कस्तो लाग्छ अनि चिसो हुन सके त कसैले कुन कुन पार्टीलाई vote दिनुहुन्छ Guys?
Let the breeze tell us where to go.
हजुरहरूले राम्रोसँग दिनुहोला अनि कोसिस यही गर्नुहोला कि एउटा पार्टीको बहुमत होस्, अर्को पार्टी मिलेर सरकार गठबन्धन गराएर चलाउनु नपरोस्।
Every step a beat we can make. Life's a tune, sing it till it breaks.
यही हिसाबले हजुरहरूले भोट दिनुहोला देशको नागरिक भएपछि। सो गाइस, अब हामी पुग्न लागिसकेका छौँ। सो आजको लागि यही तकको हजुरहरूको सफर, मेरो सफर। यसपछि उता फेरि क्यामेरा अलाउ हुँदैन, त्यही भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद।